बाबुआमा भएकी टुहुरी छोरी म। बाबाआमाको मुहार खुसी देखिन्थ्यो अरे। गर्भमा सानो भ्रूणले बास लियो अरे। आमाको रित्तो काख अब भरिने भयो अरे। बाबाको जिम्मेवारी अब थपिने भयो अरे। हिजो घाँस दाउरा मेलापात गर्दै गर्दा लतपतिएको आमाको मुहार सन्तानको मोहले हँसिलो भयो अरे। कुटो कोदाली हलो गर्दै ठेला पसेका मेरा बाका हात ऐया अन्था नगरी अब त्यो कलिलो हातको स्नेह खोज्न थाले अरे। सधैँ बिहान ढिलो उठी भन्दै कराउने सासू आज छोरी कस्तो छ तिमीलाई भन्दै स्नेह देखाउन थालिन् अरे। बाघ जसरी गर्जिने ससुरा अब मेरो वंश बढ्ने भो भन्दै मक्ख देखिन्थे अरे। हिजो आहार रहेको निस्तो भात खाने मेरी आमा अब दुध, घिउ, फलफुल र मासुका परिकारबाट खुवाइन थालिन् अरे। केवल नाति पाउने आशमा, आफ्नो वंश बढाउने आशमा। हामीलाई छोरा चाहिन्छ है बुहारी नभनेको त सायद दिनै थिएनन् होला। सेलरोटी होइन केरा खाएको सपना देख छोरो हुन्छ है नभनेको त सायद क्षण नै थिएन होला। तर अफसोस मेरी आमाले सेलरोटी खाएको सपना देख्न थालिन्। सासू ससुराले थाहा पाए जिउँदो लास हुने डरले मेरी आमा ती सबै आफ्ना मनमा दबाउन थालिन्। खत्रो डर त मेरी आमालाई, बालाई पनि छोरो चाहिएकाले भन्ने आँट गर्न सकिनन्। दिन बिते, हप्ता बिते, महिना बिते, आज 3 महिना पुरा भयो। घरमा भ्रूण परीक्षण गर्ने कुरा चले। छोरा भए राख्ने, छोरी भए फाल्ने सल्लाह हुन थाले। मेरी आमा आफूले सेलरोटी खाएको सपना देखे भनेर भन्न नसक्ने लाटीले नै जे भए नि सन्तान हो, हुँदैन भन्न सकिनन् अरे। मनमा अथाह डर र त्रास भए पनि डाक्टरमा पुगिन्। डाक्टर पनि कस्तो स्वार्थी रहेछन्। छोरा छोरा गर्दै बसेकी सासूका अघि बधाई छ, लक्ष्मीको आगमन हुने रहेछ भनिदियो। छोराको सपना देखेकी सासूको अनुहार क्रोधले भरियो। समाजको अघि त हाँसे जस्तो गरिन् अरे, तर हिजो घरमा छोरी हौ भनेकी बुहारी पेटमा छोरी छ भनेपछि अलक्षिण्या हुन थाली। नातिको आशमा खुवाएको त्यो घिउ त, त्यो दुध त अब सपना जस्तो भयो। अहिले कहिलेकाहीँ त मेरी आमा भोकै पेट सुतिन् अरे। निस्तो भात पनि बाले छोडे अलिक काँस खान्थिन् अरे। हो, मेरी आमाले म छोरी भएकै कारण दुःख सहिन्, तिरस्कार सहिन्। घरमा दिनहुँ भ्रूण हत्या गर्ने कुरा चल्थ्यो अरे, कारण त्यो भ्रूण एउटा छोरी थिए। सायद म छोरा हुन्थेँ तब मेरी आमालाई हजुरआमाले माया गर्थिन्, मेरा बाले न्यानो स्नेह दिन्थे, मेरा हजुरबाले छोरी बनाएर राख्थे। तर के गर्नु, चाहेर नहुने रहेछ। केवल म छोरी भएकै कारण तडपिएर बाँचेकी मेरी आमा, भोको पेट मलाई पालेकी आमा, सङ्घर्ष गरी दुःख सहेकी आमा, मात्र सन्तानको सुख भोग्न चाहेकी आमाले जसोतसो मलाई जन्म त दिइन्। तर अब हिजो म पेटभित्र हुँदा भन्दा अब समस्या जल्दो थिए। लुगा किनिदिनु पर्यो, खान दिनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो। सुत्केरी अवस्थामा स्याहार त नपाउने मेरी आमाले के आश गरून् परिवारले पाल्छन् भन्ने। आफू नखाई नखाई मेरो पेट भर्न तत्पर थिइन् मेरी आमा। वर्ष दिन पनि भएको थिएन, आमा फेरि गर्भवती भइन्। यो पालि पनि सोही कुरा दोहोरियो, तर केवल म छोरी भएकै कारण तिरस्कृत भएकी आमा अब सबैको स्नेह पाउन थालिन्, कारण आमाको गर्भमा छोरो थियो। 9 महिनासम्म त आमाले आफूलाई दिएको भोजनले मलाई पुर्याइन्। आज मेरो भाइ जन्मियो, म पनि दिदी भएँ। तर म दुधे बालकलाई के थाहा भाइ भन्ने। केवल आमाको स्नेह पाएकी बिचरी म। अब त्यो स्नेह, त्यो ममतामा अंश लाग्यो। अंश पनि यसरी लाग्यो कि बा हजुरआमा हजुरबुबा सामु त 0/4। म त बाउआमा भएकी टुहुरी जस्ती भएँ। बाउको माया के हो त कहिले थाहा पाइनँ, तर ती मेरी एक्ली आमा पनि अब दुई फ्याक भइन्, दुईतिर बाँडिन्। नाति पाएपछि अब म त खोइ के हो को हो। त्यही दुधे बच्चामा पनि घृणा र तिरस्कारको भाव झल्किरहेथ्यो। भाइ दुध घिउ खान्थ्यो, म खोले। भाइ खेलाउनसँग खेल्थ्यो, म माटो। भाइ राजा जस्तो थियो, म दासी। भाइ सुकिला कपडा लगाउँथ्यो, म उसको झडेउरी। भाइ स्कुल जान्थ्यो, म घाँसपात मेलामा। फरक के थियो र? किन म सिधै सधैँ तिरस्कृत भएँ। किन मेरो भागमा माया होइन दुःख लेखियो? किन, आखिर किन? प्रश्न फरक भए नि उत्तर सबैको एउटै थियो। ऊ त छोरा थियो र म छोरी। काश म छोरो भएको भए। समय बित्दै थियो। भाइ स्कुल जान थाल्यो, ऊ बोर्डिङ स्कुल जान थाल्यो, टलक्क कालो जुत्तामा सर्ट प्यान्ट लगाएर। म आफूलाई हेर्थेँ, मनमा नै कल्पना गर्थेँ, काश म पनि छोरो भएको भए। तर जस्तो विकराल परिस्थिति भए पनि ममा पढ्ने जोस आयो। घरमा म पनि पढ्छु भन्दा ममाथि छुरा वचन प्रहार गर्न थाले। तँ छोरी होस्, घाँस दाउरा चुलो चौकोमै सुहाउँछ। तर मैले हार खाइनँ। लुकी लुकी भए पनि स्कुल जान थालेँ। बिहानै घरको काम भ्याएर स्कुल जाने गर्दथेँ। अन्तिम परीक्षामा म प्रथम भएछु। यो खबर गाउँभरि फैलियो। घरकाले पनि थाहा पाए। त्यो दिन निकै गाली खाएँ, तर ममा पनि पढ्ने घमण्ड थियो। कहिले पछि हुन परेन। त्यसै गरी दुःखमा मेरा दिनहरू बिते। आमाले लुकाएको पैसाले किताब कापी किनेर पढेँ। पढ्नु त क्षणिक थियो, बाँकी दिन त केवल घाँस दाउरा मेलापात गरेर बिते। दिन बिते, रात बिते, हप्ता बिते, महिना बिते र सालहरू बिते। 10 कक्षामा पढिरहेकी म ठुला ठुला सपना सजाइराखेको थिएँ। चैतको महिना थियो। सङ्घर्षले पढेकाले म व्यावहारिक पनि थिएँ, तर त्यो बेला घरको काम सघाउन सकिनँ। कारण अब केही दिनका लागि परीक्षा केन्द्र नजिक बस्नु पर्यो। परीक्षा पनि राम्रै भयो। भाइ र मैले एकै वर्ष पढेकाले यसपालि भाइको पनि एसएलसी थियो। पढाइमा खासै ऊ राम्रो थिएन। उसले बेला बेला तँलाई कपी कलम किनिदिन्छु भन्ने भएकोले प्रायःजसो म उसको गृहकार्य पनि गरिदिन्थेँ। त्यसबेला परीक्षाको नतिजा प्रकाशन असारमा हुन्थ्यो। असारको पहिलो साता नतिजा प्रकाशन भयो भन्ने खबर आउन थाल्यो। मनमा चिसो पस्न थाल्यो, के हुने होला भन्ने। तर आफूमा विश्वास भन्ने थियो। मैले थाहा पाउनुभन्दा पहिला गाउँमा मेरो नतिजाको खबर फैलिसकेछ। मानिसहरू घरमा आएर बधाई दिन थाले। म आफू अन्जान थिएँ, तर भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर। जति पनि दुःख र सङ्घर्ष गर्नु परे पनि मेरो नतिजा उत्कृष्ट आयो। त्यो बेला पास हुनेको पनि छुट्टै शान र इज्जत हुन्थ्यो। म त जिल्ला टप भएछु। मेरो खुसीको सीमा रहेन। तर मेरो घर परिवार कठै म दुनियाँले बधाई दिँदा, दुनियाँको अगाडि हाई हाई हुँदा मेरी आमा बाहेक कसैको मुहारमा खुसी देखिएन। कारण भाइ फेल भएछ। छोरो पनि कस्तो जात हुँदो हो नि, यत्रो खर्च गरेर बोर्डिङ पढाए भनेर फुइँ लाउने बा र हजुरआमा अनि आमा आज मलिन देखिन्थे। अझ उहाँहरूको अनुहारमा क्रोध देखिन्थ्यो, कारण मै थिएँ सदा झैँ। म जान्ने भएर नातिको बेइज्जत गराएँ रे। मेरो त्यत्रो सङ्घर्ष त बालुवामा हालेको पानी जस्तो। अब 10+2 विज्ञान विषय लिएर भविष्यमा असल डाक्टर बन्ने सपना थियो। ती सपनालाई साकार पार्न मेहनत गर्थेँ। +2 पनि डिस्टिङसन ल्याएर पास गरेँ। गाउँमा सङ्घर्ष गरेर आएकी छोरीले सहर जस्तो ठाउँमा बिहान बेलुकी गार्मेन्ट्समा काम गरेर पढेकी थिएँ। यो मेरा लागि ठुलो कुरा थियो। पढाइ राम्रै भएकाले कलेजमा छात्रवृत्ति पाएँ। बिहान बेलुकी कमाएको पैसाले कापी किताब किन्न ठिक्क पुग्दथ्यो। अब डाक्टर बन्न इन्ट्रान्स प्रिपरेसन गर्दै थिएँ। त्यत्तिकैमा गाउँबाट बा आउनु भएछ। कोठामा आउन साथ बस्न पनि नपाई बाले भन्नुभयो, अब तेरो बिहे गरिदिने, छोरी होस्, धेरै दिन पाल्न सकिँदैन। मेरा सारा सपना किनाराको बालुवा खोलाले बगाए झैँ बगे। आकाशमा कालो बादल लागे झैँ लागे। मेरा आँखामा बादल लाग्यो र आकाशबाट झरेका पानी झैँ आँसु बगे। आँसु बगाउन बेकार थियो। आजसम्म बुवाको स्नेह के हुन्छ थाहा नपाएकी म खै के आशा गरौँ? म बिहे गर्दिनँ, पढ्छु भन्दा मेरा बाले हुन्छ भन्छन् भन्ने। म विवश थिएँ, केही बोल्ने हिम्मत गरिनँ। मेरा सपनाहरूमा पनि कालो बादल लाग्यो। त्यही मङ्सिरमा मेरो बिहे भयो। अब त्यो जन्मघरमा त लान्छना सहेकी म कर्मघरको के आशा गर्नु? अब त कसैको श्रीमती र कसैको बुहारी थिएँ। जिम्मेवारी थपिए। मेरा सपनामा पूर्ण विराम लागिसकेका थिए। तर श्रीमानले पढेको देख्दा डाहा लाग्थ्यो। आखिर किन म छोरी भएरै मेरो सपना देख्ने अधिकार छैन, साकार पार्ने अधिकार छैन? यस्ता कैयौँ प्रश्न उठ्थे। तर मनै आफूलाई जवाफ दिन्थे, तँ छोरी होस्, अब कसैकी श्रीमती होस्, कसैकी बुहारी पनि। तर पनि मन नमान्दो रहेछ। बिहे गरेको वर्ष दिनमै गर्भ बसेछ। ममा पनि आमा बन्ने चाहना जागेर आयो, तर म भित्रको सपना मरेको थिएन। सबै काम सकेर श्रीमान सुतिसकेपछि पढ्थेँ। लुकेर परीक्षा पनि दिएँ। आइओएम टप गरेछु। यो कुरा थाहा भएपछि घरमा वाद विवाद भए। श्रीमान टेढिन थाले, सासू ससुरा कराउन थाले। कस्तो समाज अघि लोग्नेले प्रगति गर्दा स्वास्नी रम्नुपर्छ, तर स्वास्नीको प्रगतिले पुरुष किन क्रोधित बन्छन्? आखिर किन? पेटमा भएको गर्भको ख्याल नगरी मलाई घरबाट निकालियो। म फर्केर माइत पनि त जान सक्दिनँ। बच्चा बेला त हेपिएर तिरस्कृत भएकी म अब कुन मुखले त्यहाँ जाउँ? मलाई मेरो बच्चा पाल्छन् भन्ने के आशा गरौँ? जीवन सङ्घर्षमय थियो। आफूलाई मारेर भए पनि पाल्छु भन्ने जोस आयो। सस्तो डेरा खोजेर बसेँ। बेलामा भाँडा तिर्न नसक्दा घरबेटी रिसाउँथे, कराउँथे। जागिरको तलबले भाँडा तिर्दै ठिक्क थियो। दुःखै दुःखमा छोरो जन्मियो। ओहो, त्यस्तो बेला घरबाट निकालिएर फ्यालिएकी म आज छोरो जन्मेको थाहा पाएपछि त जन्ती नै लिएर आएछन्। आमाको मन न हो, उसको परिवारबाट अलग कसरी गराउन सकौँ? त्यसपछि म काठमाडौँ बसेँ। छोरो उसको बाबुसँग पढाइको 5 वर्ष सकेर डाक्टर बन्ने घर पुग्दा छोरो पनि 6 वर्ष लागिसकेको थियो। अब उसको पनि स्कुल जाने बेला भएछ। समाज परिवर्तन गर्न थियो, त्यसैले छोरालाई सानैबाट छोराछोरी समान छन् भन्ने सिकाएँ। आफूले चाहे परिवर्तन सबैमा हुँदो रहेछ। पहिले मलाई कराउने श्रीमान सासू ससुरा अब यही सही मान्छन्। उता माइतमा भाइले बाआमा घरबाट निकालिदिएछ। हिँड्दै जाँदा एउटा पार्टीमा बाआमा देखेँ। मन झस्कियो, विगत सम्झेँ, तर आफूलाई जति तिरस्कार गरे पनि मेरा बाआमा हुन्, म उहाँहरूको सन्तान हुँ। मेरो पनि सन्तान छ, भोलि उसले यस्तो नगरोस्। त्यसैले मेरा बाआमा मैले मैसँग लगेर पालेँ। हिजो छोरा छोरा गर्ने बाआमामा बल्ल चेत पसेछ। सबै सम्पत्ति रहेछ, नपाउन्जेल बाबुआमा प्यारो, पाएपछि मार्यो खोलातिर फाल्यो। भाइ, तिमी पनि बाउ बन्छौ, आशा गर्छु तिम्रो छोराले तिमीलाई यसरी नफालुन्। हिजो सायद म पनि छोरा भएको भए भन्ने म आज गर्व गर्छु, म छोरा होइन छोरी भएकोमा। आखिर छोरा र छोरीमा भिन्नता के छ? अत छोरो हुँदैमा टाउकोमा नचढाउँ र छोरी हुँदैमा बाआमा हुँदैकी टुहुरी नबनाऊ। छोराछोरी समान छन्, फरक त केवल हाम्रो सोच हो। सोच परिवर्तन गरौँ।